आउनलाई तपाईँले चाहिँ यो घर ट्याक्कै माथिदेखि देख्न सकिन्छ। फरक स्वरूपको घर छ। यहाँ वरिपरि भएका घरहरूभन्दा यो घर चाहिँ केही फरक छ। यो घर बनाउने सोच कसरी आयो, कहाँदेखि चाहिँ यसको इन्जिनियरिङ पार्ट चाहिँ कहाँदेखि उहाँले आउनुभयो, त्यो सबै कुराहरू हामी समेट्नेछौँ। यो घर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, अलि फरक खालको छ। यहाँ वरिपरि भएका घरहरू अलि फरक खालका हामीले देख्न सक्छौँ भने सबै दुईवटा चुली र धुरी भएका घरहरू हामीले देखिराखेका छौँ भने यो फरक छ। यसमा चुली नै हामीले देखिराखेका छैनौँ। यो बनाउने सोच चाहिँ हजुरलाई कसरी आयो?
यो सोच त कसरी आयो भनेपछि यो मैले इन्डियामा सबैले यस्तै बनाएको देखिन्थ्यो, यो कसरी बनायो के गरे भन्ने हुन्थ्यो।
हो
त्यसपछि यहाँ मलाई आवश्यक पऱ्यो एउटा घर, दुईवटा छन त दुईवटा घर थियो, एउटा पारी एउटा तलतिर छ। अनि मलाई एउटा सानो सानो बनाउँछु, एक तले भए पनि बनाउँछु भन्ने आयो। त्यसपछि म आफै पनि मिस्त्री मान्छे हो, अनि मैले आफै दिमाग लगाएँ कि एउटा तलाले एक तले बनाएर 7-8वटा कोठा कसरी निकाल्न सकिन्छ भन्ने आफ्नो मनोवैज्ञानिकले गर्दाखेरि
हो, यो आफैले इन्जिनियरिङ गर्नुभयो तपाईँ आफैले?
यो मैले आफैले इन्जिनियर गरे, यो कसैले इन्जिनियर गरे पनि होइन, अनि कसैले बनाए पनि होइन, बनाएको पनि मैले हो।
यो माथि के छ? यसको माथि चाहिँ तला पछि यहाँ माथि बस्न मिल्ने यसको हाइट चाहिँ कति छ यसको माथि?
यसको माथि तिनवटा कोठा छ, तिनवटा कोठा मजाले सुत्ने छ, तर तपाईँ हामी यसरी हातले पुग्न सक्दैनौँ, चुली यसरी हामी पुग्न सक्दैनौँ। अनि तिनवटा कोठा तल छ, तिनवटा कोठा माथि छ, दुईवटा कोठा पछाडि छ, एउटा कोठा तल पछाडि, एउटा कोठा माथि, आठवटा कोठा, यसमा आठवटा कोठा छ। तर हेर्ने बेलाबाट भुइँहेरे मानिन्छ।
टोटल 8वटा कोठा छ है।
आठवटा कोठा छ। यो दुई थारे घरभन्दा यो अग्लो मानिन्छ। अनि यसमा 12 बाई 12को टिन लागेको छ, यो चौतर्फी 12 बाई 12को टिन छ। यो आफैले इन्जिनियर गरेर आयो, सबै म आफैले गरेर आयो। यो पनि
देख्दा चाहिँ यो सानो देखिन्छ यो घर, हामीले टाढाबाट हेर्दा चाहिँ सानो चिटिक्क परेको, यसमा कोठा दुई तिनवटा कोठा होला भन्ने अनुमान गर्न सकिने जस्तो यसको बाहिरी स्वरूप देखिन्छ भने यसमा चाहिँ 8वटा कोठाहरू रहेका छन्।
सानो भए पनि आठवटा कोठा।
यो घर यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ।